खुसियालीमा पार्टी चाहियो नि त नि।
हेलो सेवाङमी सबैलाई, हाम्रो आज यहाँ गुन्द्रुकको सब्जी झिक्नु हुँदैछ। यो चाहिँ खाना।
उब्लेको देखाऊ।
सर र उर्मिला नाना होइसिन्छ यता। समीर सर, यताको अवस्था के छ सब्जीको, कस्तो बन्दैछ? आहा,
यहाँनिर साग पकाएको पानी निस्केर बिजोग नि हौ।
ला पानी निक्लियो सागबाट।
यहाँनिर काम।
ल यहाँ चाहिँ केटाहरू धमाधम काम गरिरहेछ। साग पाकिसकेको छ, अब बोलमा हाल्नु बाँकी छ। हाम्रो साग पाकेर अहिले यहाँ सोसाङले झिक्दैछ। सोसाङ अलिकति चाख, कतिको मिठो भयो, नुन लाग्यो लागेन। मैले पकाएको साग हो। कतिको रहेछ पानी। भाँडा कति दिनपछि घस्नु भएको नि? एक वर्षपछि हो कि 2 वर्षपछि हो मणिक सर? यसरी घसेको त कहिले देखेको थिइनँ, यो त फर्स्ट टाइम देखिरहेको छु मैले। यता आऊ। ल हाम्रो भाइले धन्दा गरिसकेर हाम्रो खानाको काम चलिरहेको छ अहिले, कुनै खाना बेला भएको छैन। चन्दिन बाबाले सब्जी झिक्नु हुँदैछ।
गाइज के छ हालखबर गाइजहरूको? कस्तो हेर्न सक्नुहुन्छ है, आज चाहिँ हाम्रो किचनमा धेरै काम रहेको छ जो कि हाम्रो
ल फाइनली गाइस, यहाँनिर चाहिँ हाम्रो ब्रोहरू लसुन गरेर के छ गाइस?
यो के भन्छ, हात दुखेर नि यस्तो यो पोलेर मात्रै भइसक्यो।
ल ठिक छ। ल ल साथीहरूले प्याज काटेर चाहिँ के गरेर छ गाइस? ल फाइनली गाइस, म यहाँ चाहिँ खोले माम थाप्दैछु। के हो यो भराइको खाजा हो?
सब्जी हो।
होइन आमा, के हो आनन्द सर यार, सब्जी यहाँ काटिरहनु भएको छ हाम्रो सरहरूले।
हामीले हालेको छैन मुखमा, बाहिरकोले हाल्नु।
कसो आउँछ है यो फेरि, अनि बाहिर भनेको फेरि पनिर रेडी हुँदैछ यहाँनिर।
के भन्दै बस्छ त अनि?
छैन क्या साथीहरू, कमन सेन्स छ क्या। फाइनली हाम्रो पनिर यसरी गरिदिनेछ। हाम्रो मेन कुक हुनुहुन्छ Samir sir. Hello Samir sir, के छ, ठिक छ? हाम्रो कुक हुनुहुन्छ उहाँ चाहिँ।
हाम्रो सरले पकाउँदैछ। गाइज हेर्नुहोस्, यहाँनिर टमाटर काट्नुहुँदैछ दुईजना दाजुले मेरो यहाँ टमाटर काट्दैछ टोइलेट भन्दा अनि हाल्नु पर्ने दह्रो मिहिनेत गर्दैछ सरहरूले यहाँ हेर्नु।
यता देखाउनु न भैया।
नबोल है यो भिडियो जोडी किन डाइरेक्ट जस्तो चाहिँ बोल्छ त्यस्तै युट्युबमा हाल्छ।
अन्त राम्रो बोल्छ उता देखाउनु भैया।
बन्दुक
हानेर
अब पनिर पाकिसकेको छ है, सुप लगाएर खाने हो।
के गर्दैछौ बाबु?
त्यो अङ्कलले भन्नुभएको थियो क्या भिडियोमा।
अँ ल।
त्यस्तै छ। अब यहाँ भ्लग एन्ड गर्ने पर्ने हुन्छ। यसो धनियाँ कटाइ छ है। उहाँ चाहिँ खानाको, उहाँ चाहिँ राइट ह्यान्ड है उहाँको चाहिँ है गाइज। अब धेरै धेरै सपोर्ट गरिदिनु होला है।
ओके, हाम्रो आएको छ रहेछ यहाँ होइन पनिर चटनी।
पनिर
राखेछ अनि तपाईँले हाम्रो त बनाउनु दिनु भएन पऱ्यो जस्तो।
ओ।
यहाँ आएर बसौँ न। फाइनली हामी खाँदैछौँ। हाम्रो मेन चाहिँ मिस आउँदै हुन्छ, पेमा पनि आउँदै हुन्छ। यता हाम्रो सर दामी छ, यस्तो छ, उता पनि देखाइदिउँ न।
छ।
मेन चाहिँ
पनिरको आज चाहिँ एकदम दामी स्पेसल सब्जी बनेको छ पनिर।
स्पेसल। अचार।
अचार होइन, म त अनि हातले खाँदैछु हेर्नु।
राम्रो यता पनिर धेरै आएछ।
वा हो र, खाएको छैन नि त भर्खर हो।
मैले पनि खाएको छैन, दुई दाना मात्रै खाँदैछु भर्खर।
भयो।
Finally guys, okay.
ए उतानिर अप्ठ्यारो।
फाइनली हाम्रो यहाँ दिप सर हुनुहुन्छ होइन, दिप सरले हान्दै हुन्छ। दिप सर एकचोटि हालिदिनु न, दुई शब्द दिने यार। दिप सरले पनि खाँदै हुन्छ।
फेरि संसार उज्यालो हो नि त।
नभन्नु न त्यसो सबैले भनेर हाँसै छोड्नु भएको छ।
हाँसो आफ्नो कहिले रोक्नुहुन्न बिचरा, उहाँ हाँस्नुहुन्छ।
हो त। हाँस्नुहुन्छ, भर्खर त हाँस्नुभयो। ल गाइस, हाम्रो चाहिँ यस्तै छ माम खुवाइ हो। फाइनली फेरि पनि अर्को थाल थपिएको छ होइन, आज त बाबा लाने हो। यता हाम्रो सोल्टी हुनुहुन्छ। सोल्टी कस्तो छ आज पनिर सब्जी? हजुर यता हेरिदिनु न नि, दामी छ है। ल आज चाहिँ हाम्रो खुवाइ हो है। हामी चाहिँ यहाँनिर रमाइलो कार्यक्रममा छौँ, विशेष गरेर हाम्रो पाडाजुङ्गीमा हाम्रो विशेष हाम्रो भेटघाट कार्यक्रम हो भोजपुरी खुवाइ। ल भोजपुरी खुवाइ हो कसम से।
बाबुबाजे पुर्खाहरूको उखान मात्रै।
ल एन्डिङ। ल फाइनली गाइस, यो चाहिँ भेज मिट, हाम्रो भेज मासु चाहिँ रेडी हुँदैछ। हाम्रो यहाँनिर हुनुहुन्छ हाम्रो सर समीर सर। ए पुरै सुरु कराईमा हाम्रो रेडी हुँदैछ भेज मिट। ल फाइनली आज बिहानीमा
त्यसै नपरे है।
मुख पनि धोएको छैनौँ हामीले चाहिँ, ग्रिन टी खाना खाँदैछौँ सबैले होइन। अब यहाँनिर हामी के भन्छ यो पकाएको नि हेर्दैछौँ नि भेज मिट ससेज।
ससेज।
Veg meat.
Sausage खास होइन, यो क्लिक के भन्छ यसलाई?
Veg meat.
बाबा जय प्रेम।
जय प्रेम।
के भन्छ यसलाई त के पो क्लिजिङ है के भन्नुभएको थियो हाम्रो किङ सरले?
आन्द्रा आन्द्रा।
तर हेर्दा चाहिँ टाक्राकै सुँगुरको आन्द्रा, भैँसीको आन्द्रा जस्तो देखिरहेछ यो चाहिँ, तर त्यो होइन, यो चाहिँ पिठोबाट बनिएको भेज मिट। अनि आँटा चाहिँ के पिठो होइन?
यो त मैदाबाट बनिन्छ।
आँटा मैदा चाहिँ अनि आँटा र हाम्रो गाइसहरू यहाँ हुनुहुन्छ हाम्रो होइन, भोलिको कर्णधार हाम्रो दोस्तहरू। ल म यतातिर जान्छु ल।
हस्, धन्यवाद।
ओके, भेज मिटै साथीहरू यो चाहिँ। ल त्यहाँबाट भेज मिट जाँदैछ, यहाँनिर फ्राई हुँदैछ गाइस लुक।
गाइसले चाहिँ मजाले यो बाँसको भाटामा सिउरेको रहेछ नि।
ल गाइस।
ससेज। हेर्न सक्नुहुन्छ है, यस्तो मिठो बनाउनुहुन्छ नि अहिले। आजको बिहानको खानामा चाहिँ हाम्रो ससेज छ अनि माम दाल।
त खोइ हालेको।
यो चाहिँ टमाटर है।
गाई टमाटर।
यो चाहिँ खाली भाँडा है। यो चाहिँ आदुवा है, आदुवा।
टमाटर।
ल फाइनली गाइस यहाँ चाहिँ होइन भेज मिट पाएको रहेछ सर, दाल छ त्यहाँ माम। अब हामी खाँदैछौँ गाइस। ल अब भने चाहिँ म भेज मिट खाँदैछु गाइस। लुक, हम लोग ऐसा खा रखा है अभी। धन सर, ए धन सर के गर्ने, दह्रो हान्दै हुन्छ त अनि।
हजुर। चटाइका प्रकार।
चटाइका प्रकारहरू है।
ल ल हुन्छ नाना, हुन्छ।
खाइरहेको छौँ।
भविष्यमा चाहिँ एउटा चाहिँ मैले
फाइनली हाम्रो जेनी सर बोल्दै हुनुहुन्छ। सर, यो हाम्रो के भन्छ यो भेज मिट सुँगुरको आन्द्रा जस्तो कतिको के
अन्त यस्तो मिठो छ कि नखायो भने क्वापै टोकिएर आलु जस्तो लाग्छ क्या हो।
टेस्टी छ है?
एकदम टेस्टी छ।
दुई शब्द भनिदिनु न यो ससेसको विषयमा।
यो ससेस चाहिँ आज हामीलाई चाहिँ यो धेरैजना छौँ हामी, सयौँको सङ्ख्यामा हुँदा पनि यो ससेस विशेष गरी हाम्रो उदयपुरबाट चाहिँ मम्मीले पठाइदिइसकेको बक्सेको छ। हाम्रो लीला मम्मीले, माननीय लीला मम्मीज्यूले पठाइदिइबक्सेको छ। उहाँलाई धेरै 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 धन्यवाद हामी टक्राउँदछौँ र सधैँभरि यस्तै मिठो खाना पाइयोस् भन्ने पनि आशा पनि गर्दछौँ होइन।
ओके,
त्यसो हुनाले यो चाहिँ अब हाम्रो मम्मीसम्म चाहिँ पुर्याइदिनुहोस्।
ओके, दामी छ है ससेस चाहिँ।
एकदम छ।
कसैले चाहिँ अब के भन्छ फिस करी पनि भन्छ नि होइन, कसैले फेरि यहाँ पिग ससेस पनि भन्ने हुन्छ। ल अहिले मैले कट गरेँ। हस्, हुन्छ, धन्यवाद।
धन्यवाद।
बाबा धर्नुहुन्छ यहाँ।
पार गर्नुपर्छ त्यत्तिकै ह्याकर बन्नु
नदेखा बिचरा।
दिदी यता क्यामेरामा हेरौँ, क्यामेरामा यता
हाम्रो दिदीले भक्का बनाउँदै हुनुहुन्छ र हामी यहाँ चाहिँ आज भक्का खान आएको छौँ होइन। हेलो गाइसहरू, हो गाइसहरू, भक्का खान आएको छौँ हामी यहाँ। हेलो है भनौँ न, यहाँ क्यामेरामा देखाइरहेको छु। यहाँ हाम्रो साधन भाइ छ, मोटे भाइ भक्का खानु आजको स्पोन्सर भाइ हाम्रो दिप सर पनि हुनुहुन्छ हो। यहाँ भक्का छ।
यहाँ भाइहरूको
ओ भाइहरू के छ? त्यस्तो गर्नु हुँदैन बिचरा भाइहरूलाई।
भाइहरूले अब तपाईँको उयोमा सब्सक्राइब गर्नुहुन्छ क्या
हो। ल अर्ग्यानिक ब्लग 2044 भाइहरू पनि आइहाल्छ त। यो चाहिँ पाडाजुङ्गी होइन।
पब्जीको सट्टामा भने सब्सक्राइब चाहिँ गर्नु ल।
ल भाइहरूले भक्का हान्दै हुन्छ। खोइ अचार अनि ए
सेम टाइममा हालेपछि चाहिँ तपाईँको आधिकारिक हुन्छ क्या कार्यक्रम भनौँ न।
लगाइस हामीले भक्का भुर्न लागेको छौँ।
उठाउनु त हो नि होइन,
आज दिदीको दिमाग
उठाउनु त हो नि।
ल अब फाइनली हाम्रो पालो आयो होला। अब चाहिँ दिनमा 10-15 हजारको भक्का बेच्नुहुन्छ होला है। कति बेच्नुहुन्छ? 4-5 हजारको त बेच्नुहुन्छ होला। कहाँबाट सिक्नुभयो भक्का चाहिँ? युट्युबबाट सिक्नुभएको? आमा खतरा हुँदो रहेछ त यार। ल है हाम्रो पालो आयो अरे फाइनली अब खाइँदैछ। ल गाइस सबैले थुक नलिनु है।
ल हाम्रो राकेश सरलाई चाहिँ भ्लग खानु हुँदैछ, भक्का स्टार्ट गर्नुभएको छ उहाँबाट। कस्तो दामी छ?
दामी खतरा छ। ल हाम्रो दिप सरले भक्का खाँदै हुन्छ। दिप सर के छ अरे?
त्यति हिम्मत छ?
आफूले कमाएर गरोस्, अर्काको पैसामा गरेर
बुद्धि गर्छ।
हुँदैन क्या त्यो। आफ्नो पैसा जब पसिना चोरी गरेको पैसाले चाहिँ आफूले गर्नु सकिन्छ, अर्काको पैसा चोरी गरेर
अरूलाई बाउले दियोस् कि आमाले दियोस्, आरिस गर्नु हुँदैन।
आरिस गरेको होइन, त्यो गर्नु सकेन भने
त्यही त। ल है भक्का सबै साथीहरूले खाइसकिरहेछ। उताबाट चाहिँ पुरा भक्का। खै केटालाई नदियो यिनीहरू। ल फाइनली गाइस यो चाहिँ मसरुम रोस्ट बन्दैछ यहाँनिर चाहिँ हाम्रो आज मसरुम रोस्ट यसरी बन्छ हाम्रो मसरुम रोस्ट चाहिँ गाइस। ल गाइस यहाँ चाहिँ हाम्रो मसरुम रोस्ट रेडी भइसकेको छ।
बवाल छ यो, अलिकति निकालिदिनु त। ल यो चाहिँ मसरुम रोस्ट यस्तो छ गाइस। यो चाहिँ मसरुम रोस्ट भन्छ यसलाई चाहिँ हाम्रो है। लाइक यो चाहिँ उयो हो क्या, केएफसी जस्तै हो, तर भेज केएफसी। यस्तो यसरी पाकिरहेको छ गाइस। ल आएपछि मसरुम रोस्ट खाइन्छ गाइस। लुक ल बेसमा खाइँदैछ आज। फाइनली गाइस अब चाहिँ हामीले सबै भेज आइटमहरू खायौँ होइन। जति पनि त्यहाँ खाएको आइटमहरू चाहिँ भेज हो होइन। यो चाहिँ थियो हाम्रो पाटेजुङ्गी हाम्रो सामुदायिक भवनमा हाम्रो रमाइलो कार्यक्रमहरू होइन, म गएको बेलाको क्लिप्सहरू, यो धेरै दिनको क्लिप्सहरू जोडेर बनाएको होइन, एकैचोटिको होइन। हेरिदिनु भयो, thank you so much सबैलाई, लभ you.